हेलो अनि नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। र आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र म पनि सन्चै नै छु। र आज चाहिँ हामी मन्दिर दर्शन गर्न आएको छौँ है। र खासमा यो मन्दिरको धेरै ठुलो रहस्य रहेछ है। यो मन्दिरमा चाहिँ अहिले सेतो कमलको फुल फुलेको छ भनेर सुनेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ हामी मन्दिर दर्शन गर्न आएको छौँ है। सेतो कमलको फुल को दर्शन पनि गर्न आएको छौँ। सो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो हामी मन्दिरको पनि दर्शन गराउने छु। सो हजुरहरूले हेर्दै जानुहोला। So thank you. So यहाँ चाहिँ उहाँले पूजा गर्दै हुनुहुन्छ मेरो साथीले है। यहाँ चाहिँ वनदेवी माताको स्थान बनाउनु भएको छ है। सो हेर्न सक्नुहुन्छ वनदेवी माताको स्थान। सो हेर्न सक्नुहुन्छ। कुण्डेश्वर महादेव बाबाको दर्शन गर्न जाँदैछौँ हामी। जय सत श्री कुण्डेश्वर महादेव बाबा। श्री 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 कुण्डेश्वर महादेव की जय। जय। तेल रहेछ त्यहाँ, तेल रहेछ।
बोतलमा? यहाँ चाहिँ छ, उ यहाँ माथि चाहिँ छैन।
ऊ रुख पनि ढाल्दैछ त है ग्राममा।
त्यो पनि
ओ रुख त क्रममै ढालिदिएको रहेछ। ओ my God,
फुल हेर्नु न, त्यो रातो,
कुन
त्यो रातो
ए जय शम्भो। रुख त क्रममै ढाल्दैछ त है। यहाँको काटेर पनि लगेछ कि क्या हो?
लैसकेछ दाउरा सबै, दाउरा काटेर लैसकेछ।
हो बान फुटाइदियो क्या उताको जस्तो लागिरहेको छ मलाई। हो फुटाएछ नि बान उताको, छैन यता पानी आएको खोइ। यहाँ हेर्नु त पानी नै आएको छैन यहाँ।
बढेको छैन जस्तो छ पानी,
उता बान फुटायो,
त्यो पनि अलिअलि त आउँछ।
ऊ त्यहीँ त हो नि होइन।
त्यो आउँछ।
जानुहुन्छ हेर्नुलाई, बान फुटाए जस्तो छ। पानी त आएको छैन त्यति, अलिअलि आएको रहेछ नि।
अहिले बरु पहिला पूजा गर्नु जाने, पहिला माथि जाउँ अनि आउने बेलामा बरु।
ल होइन, यस्तो अवस्था बनाइदिएको छ है। बाफरे बाफ, चिउरी ठाकुर बाबाले डेन्जर बनाइदिएको छ हौ बाटो त। जय शम्भो। लाग्यो खोला।
अस्ति हामी सोमबार आउँदाखेरि पनि यस्तै थियो।
यतिकै छ के, त्यही त माथिबाट बान फुटाइदियो चिउरी ठाकुरले।
त्यही होला।
ल हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ है। यो चाहिँ पहिलो डाँडा हो चढ्नुपर्ने। सो हेर्न सक्नुहुन्छ। जय सत श्री कुण्डेश्वर महादेव बाबा की जय हो।
जय हो।
जय हो सत श्री कुण्डेश्वर महादेव बाबा की जय हो। यस्तो छ है बाटो। हामी चाहिँ दुईजना मात्रै छौँ है। अब हाम्रो भागमा चाहिँ सेतो कमलको फुलको दर्शन गर्ने जुराको छ कि छैन हेर्दै जानु होला।
भ्लग मार्फत सबै हजुरहरूलाई देखाउनेछु अनि मन्दिरको पनि दर्शन गराउनेछु। एकदम शक्तिशाली मन्दिर हो कुण्डेश्वर महादेव। यानि कि यो कुण्डमा चाहिँ पहिले पहिलेको बाजे बज्यैहरूले चाहिँ भन्नुहुन्थ्यो, यो कुण्डमा ठुलो ठुलो कुण्डल लाएको अनि नाकमा बुलाकी लाएको चाहिँ बसा निस्किन्थ्यो रे भनेर भन्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुण्डको नाम बसा कुण्ड पनि राखिएको हो। सो हेर्दै जानु होला हजुरहरूले। यो चाहिँ हामी भर्खर चढेको चाहिँ दोस्रो डाँडा हो। अब लास्ट अन्तिम डाँडा चाहिँ यो हो। ठ्याक्कै तेस्रो डाँडापछि चाहिँ कुण्डेश्वर महादेवको स्थान छ। सो हेर्दै जानु होला। बाटो चाहिँ खतरा छ है, यस्तो डाँडा चढ्नु पर्ने हुन्छ बाटो चाहिँ। कुण्डेश्वर महादेव बाबा, हामी चाहिँ आउँदैछौँ बाबा हजुरको दर्शन गर्नको लागि। जय शम्भु, हर हर महादेव।
जय शम्भु। यतै टोकेको रे।
यतै ए यो मन्दिरको शक्ति चाहिँ एकदमै धेरै शक्ति छ मन्दिरमा। बिच्छी, सर्प, खजुरो जस्तो विषालु चिजहरू यो मन्दिरको वरिपरि देखा पर्ने गरेको छ एकदमै धेरै मात्रामा। सो अनि अस्ति एउटा आमालाई पनि टोक्नु भएछ बिच्छीले, तर बिच्छीले जहाँ टोक्यो त्यहाँसम्म मात्रै चाहिँ पोल्ने गरेको थियो अरे। तर मन्दिरमा माफी साफी मागेपछि फेरि आफै ठिक हुनुभयो अरे। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कुण्डेश्वर महादेव बाबाको बोर्ड पनि टाँगिएको छ। सो ओम नमः शिवाय, हर हर महादेव, जय सत श्री कुण्डेश्वर महादेव बाबा की जय हो, जय हो सत श्री बसा कुण्ड बाबा की जय हो, जय महादेव बाबा। ओम नमः शिवाय। यो चाहिँ ठ्याक्कै गेट जस्तो भएको हुनाले चाहिँ अनि यही गेटको माथि चाहिँ बोर्ड टाँगिएको हो। सो हेर्दै जानु होला। यो चाहिँ हामी सबैजना मिलेर नै यहाँ बोर्ड राखेको हो। अनि सबैजना मिलेर यहाँको घारीहरू पनि सबै फाडिएको हो। सो हेर्न सक्नुहुन्छ। अनि यहाँ फुलहरू, धेरै फुलहरू अनि बोट बिरुवाहरू पनि रोपेको छौँ हामीले है। सो आउँदै हुनुहुन्छ मेरो साथी। सो हामी चाहिँ लाग्दैछौँ अब मन्दिरतर्फ। म चाहिँ बाहिरै बस्नेछु। जय महादेव बाबा की जय। जय। अद्भुत यहाँको नजारा हेर्न सक्नुहुन्छ, यस्तो छ। यहाँबाट तल चाहिँ खोल्सी छ, हेर्न सक्नुहुन्छ यस्तो छ। श्री बसाकुण्ड बाबाको अद्भुत नजारा हजुरहरूलाई देखाउने छु। ओहो हे भगवान,
आमामामा जय
ओम नमः शिवाय, हर हर महादेव।
हर महादेव। बाबा छैन त लो नन्दीको त
ल हेर्न सक्नुहुन्छ सबैजनाले, कमलको फुल चाहिँ हामीले देखा परेनौँ है। तर यहाँको जुन
बिरुवा चाहिँ रहेछ, हेर्नु बिरुवा चाहिँ रहेछ।
यो कुण्डमा जुन पानी जमिएको छ त्यो चाहिँ हामीले देख्न पाइयो है। सो हेर्न सक्नुहुन्छ, पहिले चाहिँ थोरै पानी थियो यसमा, अनि कसैले पनि वास्ता गर्थेन, यता पानी जम्छ भनेर पनि कसैले विश्वास गर्थेन। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, पानी चाहिँ यहाँ जबदेखि मन्दिरमा चाहिँ पूजाआजा गरियो त्यसपछिको नजारा चाहिँ एकदमै छुट्टै भयो। र यहाँ पानी पनि हेर्न सक्नुहुन्छ, त्यसपछिको एकदमै धेरै मात्रामा चाहिँ पानी जमिएको छ यो ठाउँमा।
हेर्न सक्नुहुन्छ बसाहा कुण्डको शक्ति। सो हामीले सेतो कमलको फुल चाहिँ देख्न पाइएन है। कमलको फुलको बिरुवा चाहिँ म हजुरहरूलाई देखाउनेछु। सो हेर्न सक्नुहुन्छ यो चाहिँ सेतो कमलको फुलको बिरुवा हो। हे भोलेनाथ बाबा, यो त अद्भुत भयो त। सोचेको थियो यति पानी जमिन्छ भनेर।
म त सोचेको थिएन, म त सोचेको थिएन कि यति पानी जम्छ भने। अब म गयो भने मलाई नै डुबाउँछ।
डुबाउँछ। ए नजानु
म त डुबाउँछ। अब हामीमा त माथि नदी थियो, नदी
नजानु नजानु, डुबाउँछ। अनि यहाँ मन्दिर हेर्नु न, मन्दिर पुरै है, हेर्नु त मन्दिर
त मिल्छ होला बाबा।
मिल्छ मिल्नु त, यो छेउछाउ जाँदा मिल्छ।
अब सबै ठाउँ
ल हेर्नु मन्दिर पनि एकदमै पानीले चाहिँ पुरिसकेको छ है। यति अग्लो मन्दिर बनाएको थियो, सो पानीले सबै पुरिसकेको छ र यति यति चाहिँ देखा परेको छ, हेर्न सक्नुहुन्छ। अब यति मैले पनि सोचेको थिइनँ हौ यति पानी जमिन्छ भनेर यहाँ है।
उ त्यो सिँढी तल तल झन् भने बा, म त्यतिखेर हजुरलाई पनि भन्थेँ, सिँढीहरू तल त झन् म त्यो सिँढीहरू तल खुट्टा झन् यति भयो कि त्यो बिचमा जाँदा यति भएको छ।
हेर्न सक्नुहुन्छ कुण्डेश्वर महादेव बाबाको दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले है। यो चाहिँ हामी सबै मिलेर चाहिँ यहाँ शिवलिङ्ग स्थापना गरेको थियौँ है। अनि जुन एकदमै अद्भुत शिवलिङ्ग पनि यो छेउछाउमा भेटिएको थियो र त्यो शिवलिङ्ग पनि हामीले स्थापना गरेको थियौँ है। अनि यहाँ बिचमा चाहिँ बसाको चाहिँ मूर्ति पनि हामीले स्थापना गरेको थियौँ, तर सबै चाहिँ पुरिएको छ, हेर्न सक्नुहुन्छ। यति अग्लो हामीले लगभग 6 फिट, लगभग 6 फिटको हिसाबमा चाहिँ हामीले एउटा बसा पनि स्थापना गरेको थियो, तर त्यो बसा पनि अहिले देखिएको छैन। ठ्याक्कै यही बिचमा चाहिँ हामीले स्थापना गरेको थियो। सो अहिले चाहिँ देखिएको छैन, हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ मेरो साथी चाहिँ पूजा गर्नु जानुभएको छ है। हेर्न सक्नुहुन्छ सबै यहाँ चाहिँ सबै मूर्तिहरू पनि पुरिएको छ है। तर जुन यहाँ भेटिएको जुन शिवलिङ्ग पनि हामीले तल स्थापना गरेको थियो, तर त्यो शिवलिङ्ग चाहिँ देखिएको छ भनेपछि एकदमै यो त अद्भुत भयो है। सो म चाहिँ यहाँदेखि उता जाँदैनौँ है, किनभने यहाँदेखि उता चाहिँ यो द्वार छ, यो द्वारदेखि उता चाहिँ म पस्नु मिल्दैन। अनि यहीँबाट चाहिँ देखाउने चाहिँ हजुरहरूलाई
बाँदरले होइन केरा खोलेर खान्छ यो।
हो। ओहो, बजरङबलीले खानुभयो नि त, ठिक छ। सो हेर्न सक्नुहुन्छ है पुरै है। अस्ति अलि ठिक्कको पानी हुँदाखेरि चाहिँ कमलको फुल निस्केको थियो अरे, मेरै साथीले भनेको, मेरो साथीहरू आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ राम्रोसँग कमलको फुलहरू फुलेको थियो अरे है।
र यो फोटो चाहिँ साथीले खिचेको फोटो हो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो चाहिँ मैले भोइस रेकर्ड गरेर चाहिँ हालेको हो। सो मेरो भोइस चाहिँ अलिक चेन्ज भएको छ है। अनि हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो चाहिँ अस्ति भर्खर नै खिचेको फोटो हो, जुन योभन्दा लगभग 9-10 दिन अगाडि चाहिँ यो खिचेको फोटो हो। सो हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ कमलको फुल।
अनि अहिले चाहिँ अब अस्तिको पानीले चाहिँ पुरै कुण्ड नै भरिएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ कमलको फुलहरू पनि सबै यही पानीले पुरिएको छ। पानी चाहिँ टन्नै जमेको रहेछ हौ। यो एउटा चिज चाहिँ म हजुरहरूलाई देखाउने छु। यो मन्दिरको पछाडिपट्टिको रुखमा चाहिँ दुईटा हाँगा गएको छ है। अनि यो बिचको जुन क्यापमा चाहिँ, यस्तो क्यापमा चाहिँ है एउटा बर अनि एउटा पिपलको रुख पनि निस्केको छ एकै ठाउँमा। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो अद्भुत दृश्य देख्न पाइयो, त्यही ठुलो कुरो हो। कमलको फुल चाहिँ हामी पछि आउने बेलामा चाहिँ देखाउनेछु है, किनभने पानीले पुरिए पनि तर कमलको फुल चाहिँ हराउँदैन है। यो आफै पानीमा जति पानी भयो त्यति नै राम्रोसँग कमलको फुल चाहिँ निस्किन्छ। र 2-4 दिनमा चाहिँ फेरि पनि अलि पानी ठिक्क मिडियममा आएपछि, कममा आएपछि चाहिँ कमलको फुलहरू फेरि पनि राम्रोसँग निस्किन्छ। त्यतिखेर चाहिँ म हजुरहरूलाई फेरि पनि देखाउनेछु। खासमा चाहिँ यो कुण्डमा चाहिँ पानी पहिले पहिले चाहिँ जमिन्थ्यो अरे, अनि बिस्तारै बिस्तारै चाहिँ आफै आफै सुक्दै गयो भनेर भन्नुहुन्थ्यो। र अहिले चाहिँ यो कुण्डमा एकदमै राम्रोसँग पानी जमिएको छ, किनभने यो ठाउँमा चाहिँ पानी नजमिनुको कारण चाहिँ कसैले वास्ता गर्थेन यो ठाउँमा है, कसैले चाहिँ यो कुण्डलाई वास्ता गर्थेन, यो कुण्डको रहस्यलाई जान्न मन गर्थेन। र हाम्रो मनले चाहिँ भन्यो कि यो कुण्डमा चाहिँ केही रहस्य छ है, र यो कुण्डलाई चाहिँ सरसफाइ गरेर यो कुण्डको छेउमा चाहिँ एउटा मन्दिर बनाउनु पर्छ भनेर चाहिँ हामी सबैजनाले चाहिँ मिलेर यो कुण्डमा चाहिँ मन्दिर बनाइएको हो। सो अनि अहिले चाहिँ मन्दिर जब स्थापना गर्यो त्यो त्यहाँदेखि चाहिँ यो कुण्डमा पानी सुकेको छैन है, थोरै थोरै भने पनि पानी बसेको छ है। र अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो कुण्डको पानी आफै चाहिँ बढ्दै बढ्दै गएको हुनाले चाहिँ एकदमै मनोविश्वासहरू चाहिँ एकदमै बढेर आएको छ हाम्रो पनि है। अनि हामीलाई पनि एकदमै खुसी लागेको छ कि आफै यो कुण्डमा चाहिँ पानी निस्कियो भनेर चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। सो हामी पनि एकदमै खुसी छौँ र हामी जतिजना मिलेको थियो, मिलेर गरेको थियो, उहाँहरू सबैजना खुसी हुनुहुन्छ कि यो कुण्डमा पानी जम्यो भनेर है। सो म पनि एकदमै खुसी छु। र म हजुरलाई एउटा कुरा चाहिँ विशेष कुरा चाहिँ भन्न जाँदैछु है। यो कुण्ड एउटा बसा कुण्ड हो र यो कुण्डको मास्तिरपट्टि चाहिँ लाइनले चाहिँ तिनवटा पहाडहरू पनि छ, जुन पहाडहरू एकदमै विशेष छ, किनभने तिनवटा पहाडहरूलाई चाहिँ त्रिदेवको चाहिँ नाम दिएको छ, ब्रह्म पर्वत र विष्णु पर्वत अनि महेश्वर पर्वत भनेर चाहिँ जनाइएको छ। सो यो मन्दिर भएको ठाउँ चाहिँ महेश्वर पर्वत भनेर जनाइएको छ अनि बिचको भएको चाहिँ विष्णु पर्वत भनेर जनाइएको छ। अनि अगाडि भएको चाहिँ उता अलि पश्चिम दिशातिर भएको चाहिँ ब्रह्म पर्वत भनेर जनाइएको छ। र ब्रह्म पर्वतको एक भाग चाहिँ अलग भएको छ र त्यसलाई चाहिँ कमण्डल, ब्रह्म पर्वतको कमण्डल भनेर पनि जनाइएको छ। अनि यो कुण्डको रहस्य चाहिँ एकदमै ठुलो छ है। यो कुण्डलाई चाहिँ श्री पशुपतिनाथ बाबासँग पनि जोडिएको छ र यो कुण्डमा चाहिँ पहिले प्रथम श्री पशुपतिनाथ बाबा चाहिँ यही कुण्डमा स्नान गर्नुभएको थियो भनेर चाहिँ भनिएको छ। किनभने यो छेउछाउ चाहिँ श्री ब्रह्मा, श्री विष्णु, श्री महेश्वर पर्वत पनि देखा परेको छ। र यो कुण्डको हजुरहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। यो कुण्ड चाहिँ भएको ठाउँ चाहिँ धनुषा ढल्केबरदेखि अलिकति मासतिर पोखरिया भन्ने ठाउँबाट अझै पनि भनौँ न पश्चिम मासतिरतिर चाहिँ यो कुण्ड रहेको छ। सो हजुरहरूले आएर दर्शन गर्न सक्नुहुन्छ। एकदमै रहस्यमय कुण्ड छ है। यो कुण्डमा चाहिँ पहिले पहिले एकदमै रहस्यमय कुराहरू पनि भेटिन्थ्यो भनेर चाहिँ यहाँको जनविश्वास छ। सो हजुरहरूले आएर दर्शन गर्न सक्नुहुन्छ। एकदमै रहस्यमय कुण्ड छ र यो कुण्डको वरिपरि पनि एकदमै अदृश्य शक्तिको बास रहेको छ। एकदमै आफूलाई महसुस हुन्छ। र यो कुण्डको छेउछाउ गएर चाहिँ कम्पास लिएर बस्नुभयो भने हजुरले पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ हजुरले छुट्याउन सक्नुहुन्न। र यो ठाउँमा चाहिँ एकैछिनमा चाहिँ समय परिवर्तन हुने पनि जनविश्वास रहेको छ। सो अब चाहिँ हामी घर फर्किँदैछौँ है। अब कमलको फुल चाहिँ अर्कोचोटि कुनै दिन आएपछि म हजुरहरूलाई देखाउने छु। सो अहिले चाहिँ हामी घर जाँदैछौँ। सो आजको लागि भ्लग यति नै हुनेछ र हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु र सबैजनालाई टेक केयर अनि बाई बाई।